के भनिदिनुहोस् दाइ,
त्यस्तो नबोल यार।
भनिदिइहाल्नुहोस् त दाइ तपाईँले। ल हेलो नमस्ते, welcome back another day another video guys. हामी यहाँ सन्चै आरामै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। सो के अरे भन्न ल, दुई शब्द भन्दै त तेरो घरको आडामा त्यत्रो फोहोर रहेछ के त?
त्यहाँ
ठ्याक्क केही भन्दैन नि त, जस्ताको त्यस्तै।
फुच्चीहरूले लिएर आएर त्यहाँ चौतारीमा फालेको क्या
सिसी क्यामेरा हेरेको कबाडीहरू हो रे,
त्यो भन्दा नि कोही
कबाडी जस्तै।
कबाडीहरू ल्याएर राखेको।
म त कबाडीहरू होला भनेर बसेको यहाँ कुकुर थिएँ, घर त
तेरो फोहोर त फालेछस् कि के गर्छस्
यहीँ छ। धनराजको घर अगाडि लगेर फालिदिन्थ्यो।
अब? त्यही अब सबैले जम्मा गरेर त्यही गर्नु पर्ला जस्तो देखियो होइन। राम्रो व्यवस्थापन चाहिँ गरेन क्या,
लाजै लाएर आउने यार।
कहिले नि सल्युसन भएन फोहोरको यार है।
फोहोर मैलामा नि 7 करोड घोटाला गरेको रे भन्छ है।
हो नि, त्यहाँ त्यो
एक नम्बर घोटाला।
फोहोरी मान्छे
जग्गाहरूको खास नामसारी यताउति चाहिँ माई घोटाला भएर रहेछ। अरू
मेयरले अनि कामै गरेन त अनि यसलाई फाल्न मिल्दैन अनि मेयरलाई
त्यसलाई अब कुर्नु पऱ्यो नि 84सम्म त।
कहाँ कुर्छ काम नगरेपछि त ब्ल्याकबोर्ड फालिदिने सिस्टम हुनुपर्छ नि जनताले, होइन?
त्यो त हो, हो
कहाँ कुरेर बसिन्छ नि अनि यस्तो कबाडलाई।
यस्तै छ हाम्रो सिस्टममा, चाहे नचाहे भए पनि कुर्नु पर्ने 84सम्म।
त्यही भएर नयाँ सिस्टमै बदलाव गर्नुपर्छ क्या।
साथीहरूको मोमो सोमो चाउमिन खुवाउने
लाजै लाएर आउने।
के अर्थ छ अब यो हेमदाईकोमा आएको के भन्नुभयो र तपाईँले दाइ,
सुन्तला खायो?
यहीँ सन्चो।
के भन्नुभयो?
ए होइन, यहाँ सिर्जनालाई
ए फोहोर यार, हेमदाईको घर आडामै फोहोर फालेर यत्रो, अरू कता कता छ दाइ फोहोर? तपाईँको रामबजार त दूषित भयो नि त दाइ, तपाईँको रामबजार त दूषित भयो
त्यो धनराजको घर पार्सल पुऱ्याइदिनु पर्ने कि यहाँ ल्याएर राखिदिएछ हेमदाईको घर अगाडि।
त्यो होइन दाइ?
त्यहाँ हङकङ बजार छैन, त्यहाँ जाने बाटो अगाडि त 20-25 पोका छ।
हो,
भाइ
हेमदाईकोमा त्यहाँ फोहोर फालिदिएर विकास बाबु हेलो नमस्कार। ए त्यस्तो छ यार गाइज यार है।
वाटरप्रुफ हो क्या यहाँ कता।
हामी हेमदाईकोमा आइसक्यौँ है। जे भन्नुहुन्छ यहाँ भन्नु पऱ्यो कि चेतना दिनु पऱ्यो,
हो त्यहाँ सबै गर्नुपर्छ।
भन्नु त पऱ्यो नि त दाइ, हामी नबोले को बोल्ने? तपाईँको घर पारी ल्याएर फोहोर फालिदिएछ अनि के भन्नु त दाइ? अब
हो त नि, के भन्ने त अब, धन्यवाद भन्ने नि अब।
केही त भन्नुहोस्
जनतै त्यस्तो छ त अब के भन्ने।
होइन दाइ?
अब ठिक पार्छ।
जनता
त्यस्तो धनी मान्छेलाई जिताएर धनराज आचार्यलाई पहिले अझ के अझ पुरा देखाइरहेको अझ पछि सजिलो हुन्छ भनेर होला।
हो कि यार है, त्यही भनेको।
प्रोपर्टिजकै पहिल्यै देखाएको यति डायमन्ड छ उति डायमन्डहरू पुरा मास्टर प्लान होला नि, यति खाएर पछि भन्ने बाटो देखाउँछ।
नियुक्ति हुने बित्तिकै थाहा चाहिँ कति करोड गरे।
काम देखाउनु छैन।
फोहोर जति त पोखराको जति फोहोर जति त सबै गर्दा गर्दा हेमदाईको त्यहाँ आडामा ल्याएर पनि फाल्दैछ विकास, ऊ त्यहीँ त्यत्रो थुप्रो फाल्दैछ।
वडा 10 को उयो हो क्या अब
भावी अध्यक्ष। ए
क्षेत्र नम्बर 2 को
दाइ तपाईँ त केही बोल्नुहोस् यार, अब आउने भावी अध्यक्षज्यूको पदमा चाहिँ तपाईँले चाहिँ आफ्नो
खास ऊ हो कि अब यहाँ अब बिजी भएर फुर्सदै छैन त अब।
मेयरलाई ठिक पार्छ अब चुनाव चिन्ह गिटारले।
ए हो चुनाव चिन्ह गिटार रे तपाईँको त रोज्दैछ अहिले।
त्यसको त घरमा फेरि एउटा के को अनुहार देखायो होला सिसी क्यामेरा, त्यसलाई त 2 करोड देखाएको अनि कहाँबाट तिर्दियो अनि जेल छलर भयो। जेन्जी कि जेन्जी मेयरको घर फुटाल्न गयो सिसी क्यामेरा।
ए बिचरा, ए हो नि, 2 करोड हानेछ है।
मोबाइल त अहिले हाल्यो भने होइन पोस्टमा, पछि त डिलिट गर्छ।
ए त्यो पनि यहाँ माथिको त्यो पाटेलाई कि
को भाइ हो? ए
बक्कुलरी के बक्कुलरी सुनै सुन लाउँछ नि।
राजसभाको
ए हो, राजसभाको त्यो 2 करोड हान्दैछ।
त्यति देखेर कि हिसाब।
ए
अब त्यत्रो आउँछ त पोखरा भोलि त सबै बेलै हालिदियो होला नि।
हो,
अब यो चुनावको अब माहौलमा अब भित्र छ, अब पदबाट नि चैट भयो।
पानी पऱ्यो जाने हो भन्दै थिएँ एउटा फेरि।
के अरे
कता जाने भन्थ्यो मेलामा?
फाइनल्ली म यहाँ दुनोट लिन आएँ म्याडमकोमा। खास मैले तपाईँलाई मिडियामा मात्र हेर्छु होइन, फाइनली हामीले तपाईँलाई हाम्रो युट्युब च्यानलमा पनि देखाइदिनु पऱ्यो होइन। तपाईँलाई होइन धेरै भिडियोहरू हेरिरहेको हुन्थ्यो मैले तपाईँको, हामी हेर्छौँ तपाईँको धेरै परिवारले हेर्छौँ हामी। सो फाइनल च्यानल छ, स्योर हुन्छ नि, म तपाईँलाई दिन्छु नि है। Thank you, मिठो दुनोट खुवाइराख्नु भएको छ, यसरी अझ आउने दिनहरूमा पनि खुवाउनुहोस् होइन, हामी त छिमेकी नै हौँ।
हजुरहरूलाई सेवा पाउनु गर्न पाउनु नै हाम्रो अहोभाग्य हो।
Thank you very much त्यसको लागि। ल हामी हजुर तिनवटा गरिदिनु न। ल सायद तपाईँहरूलाई मैले भाइरल दुनोट भन्थेँ, फाइनली आज अस्ति नै मेसो परिरहेको चाहिँ थिएन, सो आज मैले म्याडमलाई पनि क्याप्चर गरेँ। So you guys around. Yes my friend, ल जस भएर आयो खाजा खाएर आज भाइरल दुनोट लिएर आएँ फेरि श्रीमतीको सानो डिमान्डमा। है वाइफ बिचरा गाह्रो छ, भेट्टा नि आइसक्यो। सो एकैछिन खाजा साजा बनाउँछु गाइस। बेटु पनि आइसक्यो छ। हेलो बेटु आइसक्यो, ल खाजा खाने अब आज फेरि। आज त म्याडमसँग पनि बोल्न पाइयो, सो उहाँको अलिकति प्रतिक्रिया पनि लिन पाइयो। सो अलिकति अस्ति नै अलिकति रस भएर खासै लालदाइरमा गएको थियौँ दुईचोटि नै। सो एकचोटि चाहिँ म गएको थिएँ, एटमोस्फियर चाहिँ अब खासै त्यो इन्टरेक्ट गर्ने जस्तो आज अलिकति पाएको हुनाले उहाँसँग मैले इन्टरेक्सन पनि गरेँ गाइस। सो के छ अबको rest of the moment, so पक्कै पनि हामी तपाईँहरूसँग जोडिहाल्छौँ। Yes guys, the khaja was ready. So Bittu तिम्रो खाजा भाइरल दुनोट भन्दै थियो कि
Okay, wow, nice.
यो welcome. रिस्ता नै गएर लिइराख्छ त्यो Time to time.
Uh-huh.
मिठो छ है।
Mm.
फाइनली लोकेसन पनि चेन्ज भएछ, लोकेसन चेन्ज भएपछि जानु पऱ्यो तिमीहरू अब होइन। मिठो एकदमै मिठो छ, किनकि हामीले अब धेरै ठाउँको ब्रेड त बच्चाबाट खाएको होइन, स्कुलदेखि नै खाएको, तर अब यो अलिकति क्वालिटीयुक्त चाहिँ छ। किन ब्रेड खाएर हुर्किएको हो नि त, खाजामा म्याक्सिमम् हाम्रो पनि पहिला ब्रेडै हुन्थ्यो। वाइफी यस के छ हौ वाइफी यसरी
ए टाउको यस्तो गर्नु भएको छैन बाबा त
हो र? सन्चो होला,
यता उता गर्नु भएको छैन।
सन्चो होला नि। ल गाइज हामीहरू खाजा खान्छौँ, के कस्तो हुन्छ अब मोमेन्ट चाहिँ catch you later guys. हाततिर चाहिँ वाइफी फेरि के हो, नाइफ लिएर यही तरकारी पकाउनलाई रेडी छ मेरो वाइफी लगभग। ऊ साग के अरे पतुवाई के अरे पछुवाई के हो अरे बक्चुवाई, बक्चुवाई फुलबारीमा फलेको बक्चुवाई।
बक्चै।
गाइस अब खाना बनाउने, मैले अलिकति काम थियो, अलिकति काम पनि सकेँ। बेटु पढ्दैछ, म्याथको बेटु ल गुड।
Mm.
ल गाइस हामीहरू एकैछिन खाना बनाउन जोड्छौँ। So I'm back to vlog guys. So यहाँ दाल हो, ल साग साग धोइदिनु लाग्छ। अब म ट्याकटुक पकाउन जोड्छु गाइस। यस गाइस, ल सबै कुरा रेडी हुँदैछ, यहाँनिर रेडी भइसकेछ guys. So everything's gonna be ready soon guys. So चाँडोभन्दा चाँडो अब यसलाई बनाएर अनि काम पनि छ, काम पनि भ्याउनु पर्ने हुन्छ। सो बाहिर झिलिमिलीलाई अलिकति देखाउँछु तपाईँहरूलाई के कस्तो छ वेदर। यस्तो छ हाम्रो, चिसो अलिकति कम भएको छ, पानी पऱ्यो आज विशेष गरी पोखरामा। बिहानबाट चिसो थियो। सो खासै त्यस्तो चिसो भन्नाले अब होइन अतिरिक्त चिसो त भएको छैन। सो अलिक कम त भएको, यहाँ एकदम चिसो हुन्छ तर पनि अब त्यस्तो फिल चाहिँ भएको छैन। सो गाइज यो भिडियो अब हामी लाखालुखो गरेर खानपानै गर्ने हो। सो that अब म यो भिडियोलाई यहीँ टुङ्गाउन पनि चाहन्छु साथीहरू। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। आज हेमदाईकोमा गएको पनि थियो, अलिकति हेमदाईको गुनासो छ मेयरप्रति, अलिकति फोहोरहरू व्यवस्थापन नभएर सडकमा छरपष्ट र एकदमै अव्यवस्थित तरिकाबाट चाहिँ फ्यालिएको त्यहाँ दृश्य हेमदाईको क्याफेको आडमा पनि देखिएको। सो अब महानगरपालिकाले चाहिँ चाँडोभन्दा चाँडो यसलाई व्यवस्थित गरेर अझ पोखरालाई चाहिँ होइन दुर्गन्धित हुनबाट चाहिँ अलिकति संरक्षण चाँडोभन्दा चाँडो गर्नुहुन्छ भन्ने अपेक्षाको साथ यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु। साथीहरू, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने वाचाको साथ पोखरी लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।